राँची र पाटनतिर जानुहोस् कि यो देशको प्रधानमन्त्री म हो, नेपाल परिकल्पना मैले गरेको भनेर नरनाथ गौतम जस्ता मान्छेहरू कति भेटिन्छन्।
गोली लागेको र गोरुले हानेको त धेरै फरक कुरा आयो, आकाशचम्बी कुरा आयो तपाईँले।
गोरु भन्दा भन्दै अपभ्रंश भएर चाहिँ तपाईँको गोली भन्ने शब्द भएको हो।
गोली, ओ बाप, यो के हो?
नरनाथ गौतमले जनयुद्ध लडे कि लडेनन् भन्ने कुरा त शर्मिला वाइबाको तपाईँको चाहिँ त्यो बाघे झप्पोबाट थाहा भइहाल्छ नि उनले चाहिँ लडेको हो कि होइन भनेर। हर्क साम्पाङलाई निचो देखाउनको निम्ति, आफू अग्लो हुनको निम्ति नरनाथ गौतमले प्रयास गर्दा गर्दै उहाँले आफ्नो सुरुवालको इजार आफैले खोलेको थाहा पाउनु भएन। उहाँ सर्वाङ्गै भइसक्नुभयो, छर्लङ्गै भइसक्नुभयो, छ्याङ्गै अनि नाङ्गै भइ। नेपालले भारतको भूमि काहीँ पनि मिचेको छैन भनेर हामीले होइन क्या, स्वयं भारतले भन्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले के खाएर बोल्नुभयो मलाई थाहा छैन मेरो देशको प्रधानमन्त्रीले त नेपालको दार्चुलामा अहिले सीमावर्ती क्षेत्रहरूमा भारतीय हेलिकप्टरहरू तपाईँको घुमिरहेको अवस्था छ। प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भनिसके पछाडि पुल चाहिँ महाकालीमै बनाउन खोज्नु भएको हो। तर त्यहाँ चाहिँ तपाईँको नेपाल सरकारले त्यो वातावरण हामीलाई बनाइदिएन। हर्क साम्पाङज्यूले एउटा प्रतिनिधि मण्डल पठाएर सिडिओ साहबसँग पनि कुरा गर्दा चाहिँ हुँदैन।
पक्कै पनि त्यहाँ खट्ने मान्छेहरूले आँसु पसिना र रगत बगाएर पूर्वको मान्छेले, पूर्वको मानिसहरूले पश्चिमका मानिसहरूलाई एउटा मायाको चिनो, एउटा मेहनतको चिनो दिँदैछन्, उपहार स्वरूप दिइरहेका छन्।
काहीँ नभएर तपाईँले नरनाथ गौतमलाई योद्धा बनाइदिने। नरनाथ गौतमको हर्क साम्पाङसँग रिस कानेर हो भने केन्द्रीय सदस्य पाइन्छ कि भनेर हर्क साम्पाङज्यू यहाँबाट काठमाडौँ जाने बित्तिकै उहाँ एयरपोर्टमा दौडिँदै आउनुहुन्थ्यो र हर्क साम्पाङ जयगान म प्रधानमन्त्री बनाइछाड्छु भन्नुहुन्थ्यो। हर्क साम्पाङ त काममा विश्वास गर्ने मान्छे, आरतीमा विश्वास गर्ने मान्छे होइन। त्यही भएर चाहिँ उहाँको आरती फेल खायो। केन्द्रीय सदस्य नपाएपछि र काठमाडौँ आएको बेला अरूभन्दा अगाडि बसेर फोटो खिचाउन हर्क साम्पाङसँग नपाएपछि, किनकि तपाईँ जतिको पत्रकारलाई चाहिँ नरनाथ गौतमले सत्य बोलिरहेको छन् भन्ने कसरी लाग्छ हौ?
होइन,
हर्क साम्पाङ गलत, नरनाथ गौतम सही भन्ने कसरी लाग्छ? यो प्रश्न गर्दै हुनुहुन्छ क्या तपाईँ?
म त राम्ररी चिन्छु उहाँलाई, तर तपाईँलाई प्रश्न जनताको क्युआर भनेको क्या ब्याङ्कको क्युआर हो,
होइन, उहाँहरूलाई क्युआर मन पर्दैन, क्युआर आवश्यक छैन भने ठिक छ नि त, काँचो कागजमा तमसुक बनाउँदै ब्याङ्कतिर कुद्नुहोस्।
मनी एकाउन्टको क्युआर। दर्शकवृन्द, पूर्वमा उदाएको झुल्किएको घाम पश्चिमतिर पनि झलमल्ल उज्यालो दिने, प्रकाश दिने सूर्य साँच्चै साँच्चै सबैको लागि न्यायिक हुन्छ र निष्पक्ष हुन्छ, निष्कलङ्क हुन्छ र सबैलाई उत्तिकै समान दृष्टिकोणले समान रूपले प्रकाश दिन्छ। ठिक त्यस्तै आज पूर्वमा उदाएको एउटा राजनीतिक दल श्रम संस्कृति पार्टी, जसको संस्थापक हर्कराज राईले पनि आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो अभियान पुर्याइसक्नु भएको छ। त्यसको ज्वलन्त उदाहरण दार्चुला ब्यास गाउँपालिका 2 नम्बर वार्डमा काठदुम्लिङमा सम्पन्न भइसकेको झोलुङ्गे पुल उद्घाटन हुँदैछ यही 16 गते र त्यही 16 गते कार्यक्रम उद्घाटनमा प्रस्थान गर्दै गरेको माननीय हर्कराज राई यति बेला काठमाडौँ हुनुहुन्छ र सुर्खेततिर प्रस्थान हुँदैछ। र यसै बिचमा यसै क्रममा हामी जानकारी लिन चाहन्छौँ श्रम संस्कृति पार्टीका सहप्रवक्ता पूर्व पत्रकार जीवन विष्ट। जीवनजी, यहाँलाई पुनः स्वागत छ।
जय श्रमदान, नमस्कार, जय माटो हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ एउटा पार्टीको सहप्रवक्ता भइरहँदा तपाईँले पार्टीको बारेमा अपडेट त गरि नै रहनु भएको छ, तर प्रगति विवरण सँगसँगै अवनतिको कुराहरू पनि छ।
के भएछ त्यस्तो अवनति?
तपाईँको पार्टीको आलोचना पनि भइरहेको छ। तपाईँको पार्टीमा चाहिँ पार्टी परित्याग गरेर जानेको लहर पनि अहिले यत्तिकै ताँत लागिरहेको छ। हुन त प्रवेश पनि गरिरहेको होला, तर यो मेन कुरा मान्छेले के हेर्छ भने जानेको कुरा, बिछोडिनेको कुरा र घट्नेको कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ नि त। तपाईँको पहिलो चरणमा त्यो चाहिँ नि यो मेयरको चाहिँ प्रकरणको कुराहरूमा निना चन्द्र राईले चाहिँ 103 जना सहित पार्टी परित्याग गर्नुभयो। पछिल्लो समयमा एकजना चाहिँ नि हास्य जे होस् रोमान्टिक टाइपको व्यक्तित्व हुनुहुन्थ्यो, हाम्रो नरनाथजीले पनि पार्टी परित्याग गर्नुभयो। तपाईँहरू किन यस्तो गर्नुहुन्छ? तपाईँहरूको घरमा आएको मान्छेलाई किन रुस्ट्याउनुहुन्छ, किन दुःखमा पार्नुहुन्छ, किन छाडेर जाने बनाउनुहुन्छ? यो प्रश्न तपाईँहरूलाई जनताले गरिरहेको छ।
होइन, नरनाथ गौतमजीले चाहिँ हिजोसम्म प्रचण्डको गीत गाउँदै हुनुहुन्थ्यो अनि पछि युवराज सफलको गीत गाउन थाल्नुभयो। तर प्रचण्डको गीत गाउँदा गाउँदै युवराज सफलकोमा पुगिसके पछाडि युवराज सफलले जुरुक्क उठेर 17,000 भनिदिएपछि तर्सेर तर्सेर अत्तालिएर कुद्दा कुद्दै दुर्गा प्रसाईमा पुग्नुभयो। दुर्गा प्रसाईमा पुगेपछि शिरपेच खेलाउन थाल्नुभयो। शिरपेच खेलाएर तपाईँको चाहिँ राजतन्त्र र चाहिँ गणतन्त्रप्रति चाहिँ तपाईँको आफ्ना धारणाहरू राख्न थाल्नुभयो। दुर्गा प्रसाईले जोड लात हानिसकेपछि प्रतिघात सहन नसकेर उहाँ श्रम जय श्रमदान भन्दै हर्क साम्पाङको गान गाउन थाल्नुभयो, आउनुभयो। कति बेला साधारण सदस्य कहाँबाट लिनुभयो, जो कोहीले लिन सक्छन् हाम्रो पार्टीमा, अर्कै पार्टीमा बसिरहेको छ भने पनि ढाँटेर साधारण सदस्य अनलाइनबाट जसले पनि डाउनलोड गरेर बन्न सक्छ। चाहिँ उहाँले गरेको पनि त्यही हो। वास्तवमा हर्क साम्पाङको उछित्तो काट्दा काट्दै हर्क साम्पाङलाई निचो देखाउनको निम्ति, आफू अग्लो हुनको निम्ति नरनाथ गौतमले प्रयास गर्दा गर्दै उहाँले आफ्नो सुरुवालको इजार आफैले खोलेको थाहा पाउनु भएन। उहाँ सर्वाङ्गै भइसक्नुभयो, छर्लङ्गै भइसक्नुभयो, छ्याङ्गै अनि नाङ्गै भइसक्नुभयो, होइन, नाङ्गै भइसक्नुभयो।
श्रम संस्कृति पार्टीको प्रस्ताव मैले लिएको हो, हर्क साम्पाङलाई अध्यक्ष मैले बनाएको हो, मेयरमा मैले उठाएको हो, के हो यस्तो?
त्यो त तपाईँहरूको कमजोरी हो। तपाईँहरू जस्ता पत्रकारहरूले पनि को मान्छे बिरामी हो, को मान्छे अतिथि हो भनेर चाहिँ छुट्याउन खुट्याउन नि थाहा पाउन सक्नुपर्छ,
यो के हो? होइन, हामीले छुट्याउँछौँ, जनतालाई तपाईँ गर्नुहोस् न, चिर्नुहोस् न, हामीले थाहा पायौँ, तर यो सवाल उठिरहेको छ।
थाहा पाउनु पर्ने हो। यसो गर्नुहोस् त, राँची र पाटनतिर जानुहोस् कि यो देशको प्रधानमन्त्री म हो, नेपाल परिकल्पना मैले गरेको भनेर नरनाथ गौतम जस्ता मान्छेहरू कति भेटिन्छन्। वास्तवमा भगवान भनेर महादेवलाई पूजा गर्छन्, महादेवले चाहिँ मेरो रूप चोरेको हो, मेरो बाहिरको खोल चोरेर भगवान महादेव भएर हिँडेको हो, चाहिँ म उसलाई चाहिँ एउटा अदालतमा चाहिँ मुद्दा हाल्ने तयारी गर्दैछु भन्ने त कति भेटिनुहुन्छ, कति भेटिनुहुन्छ। त्यस्ता नरनाथ गौतम जस्ता मानिसहरूले धेरैको उपचार भइरहेको छ। हो, उहाँको गरिबी समस्या आर्तनादले गर्दा उपचार गराउन पाउनु भएको छैन होला। तपाईँहरूले पनि त धेरै चन्दा र धन्दा गरेर धेरैको उपचार गराउनु भएको छ, समाजसेवा गर्नुभएको छ। नरनाथ गौतमलाई किन अतिथि बनाएर तपाईँहरू चाहिँ आफ्नो दायित्वबाट टाढा हुनुहुन्छ? उहाँलाई उपचारको लागि लानुहोस् न, त्यति गर्नुपर्छ तपाईँहरूले।
होइन, उहाँलाई त होइन, त जति बेला
हेर्नुहोस् त, नरनाथ गौतम बोल्दाखेरि सर साँच्चै भनेको हामी स्कुल पढ्दाखेरि कहिलेकाहीँ आफ्नो साथीले क्यारिकेचर गर्छु भनेर अगाडि स्टेजमा जान्थ्यो, तर उसले राम्रो क्यारिकेचर गर्न नसक्दा हामीलाई लाज लाग्थ्यो नि तल बस्नेलाई। हो, उहाँले बोलेका कुराहरू मैले पुरा हेर्न सकेको छैन। अझ अब तपाईँहरू जस्ता सामान्य मान्छेहरूले कतिपयले तपाईँको बलात्कार गरे, चोरे, ठगे, ढाँटे, देशै बेच्ने अवस्थामा पुर्याए। हामी जस्तो फरक अवस्था भएको मान्छे, नरनाथ गौतम जस्तो एउटा अपाङ्गता भएको मान्छेले त्यसरी ढाँट्नु ठग्नु हुँदैन हो, अलिकति गाह्रो हुन्छ। उहाँले यस्ता कुराहरू अलिकति विचार गर्नुपर्छ।
10 वर्ष जनयुद्धमा बन्दुक बोकेको अरे उहाँलाई खुट्टामा गोली लागेको अरे, त्यही भएर खुट्टा छोटो छ, यसरी हिँड्नुहुन्छ, यसरी हिँड्नुहुन्छ।
म त्यो भन्ने ए गोरुले हानेर उहाँको पासुला भाँचेको हो, ए तेरी। यहाँ सुन्नुहोस्, उहाँले 10 वर्ष जनयुद्ध लडे।
खन्च्याङ खन्च्याङ बैशाखी डन भनेर उहाँको त सबै भाइरल पनि भएको एकचोटि त उहाँ त।
हेर्नुहोस्, नरनाथ गौतम डन हो कि होइनन्, उनी बैशाखी डन हो कि होइनन् भनेर शर्मिला वेबाज्यूलाई सोध्नु, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, एक नम्बर। दुई नम्बरमा उहाँले जनयुद्ध लडेको भन्दा पनि उहाँलाई गोरुले हानेर चाहिँ लडाएको, उहाँको पासुलामा चोट लागेको समस्या चाहिँ त्यो हो। तर उहाँ अलिकति टाठो बाठो मान्छे, अलिकति दिउँसै अलिकति झुक्याउन सक्ने, ढाँट्न सक्ने मान्छे उहाँ।
ए होइन, ए लागे लागे सिन लागे होइन, गोली लागेको र गोरुले हानेको त धेरै फरक कुरा आयो, आकाशको कुरा आयो। तपाईँले
गोरु भन्दा भन्दै अपभ्रंश भएर चाहिँ तपाईँको गोली भन्ने शब्द भएको हो।
गोली, ओ बाफ रे बाफ,
केही तपाईँको यसो चाहिँ राहतका कार्यक्रमहरू जनयुद्धका घाइतेहरूलाई बाँड्दाखेरि पाइ पो हालिन्छ कि भनेर त्यो तिकडम गरे हो। उहाँकै आफन्त एकजना गौतमले भन्नुभएको छ उहाँलाई गोरुले बजाएको हो।
औ
नरनाथ गौतमलाई चाहिँ तपाईँको जनयुद्धमा लडेको भन्ने केही पनि चाहिँ छैन त्यस्तो।
सबै नाटक हो। उहाँले जनयुद्धमा भिडेको, म भिडेको, म भिड्दाखेरि हर्क साम्पाङ बेलचा चलाउँदै गरेको,
होइन, नरनाथ गौतमले जनयुद्ध लडे कि लडेनन् भन्ने कुरा त शर्मिला वाइबाको तपाईँको चाहिँ त्यो बाघे झप्पोबाट थाहा भइहाल्छ नि उनले चाहिँ लडेको हो कि होइन भनेर।
यो के हो?
रोइ कराइ गर्दै कुदेको होइन। जनयुद्धको योद्धा, लाल योद्धा, रातो मान्छे त्यस्तो हुन्छ? ए बाबा, हामीले गणतन्त्रमा रातो डायरी भन्ने कार्यक्रम पहिला सुनेका थिएनौँ। कस्ता हुन्छन् योद्धाहरू भनेर, कस्ता हुन्छन् माओवादी भनेर हामीलाई थाहा छैन, विशेष गरी क्रान्तिकारी योद्धाहरू। अब काहीँ नभएर तपाईँहरूले नरनाथ गौतमलाई योद्धा बनाइदिने।
ठिक छ। होइन, उहाँले भनेको कुरा हामीले त अब प्रमाण चाहन्छौँ, हामीले प्रमाण चाहन्छौँ।
होइन, उहाँको बारेमा धेरै नबोलौँ किनभने
हो, उहाँ एउटा अशक्त व्यक्तित्व हो, अशक्त अपाङ्ग भन्दा फेरि उहाँलाई चाहिँ ऊ होला अशक्त होइन, अशक्त, अलिकति अशक्त हुनुहुन्छ, खुट्टा उहाँको छोटो छ होइन, अपरेसन गर्नु भएको छ, त्यो ठिक छ।
अलिक अति गर्नु भएर मात्रै बोलेको मैले। होइन, म उहाँलाई अशक्त भन्दिनँ, उहाँ फरक अवस्था भएको मान्छे हो। कुन बेला चाहिँ मलाई कुट्छु भन्न बेर लाउनु यो अन्तमा हेर्नु भने नरनाथ गौतम भनेको त्यस्तो मान्छे हो क्या।
अनि होइन, तर उहाँको अलिकति सामाजिक जुन किसिमको सामाजिक सोसियल मिडियाहरूमा चाहिँ जुन छ्यापछ्याप्ती उहाँले बोलिरहनु भएको छ, तर उहाँलाई हामीले पनि यो तपाईँहरूको श्रम संस्कृति पार्टी प्रचार गर्दाखेरि आउनुभएको थियो, उहाँले बोलेको कुरा हामीले खिचेकै छौँ, हामीसँग अझ पनि रेकर्डेड हुनुहुन्छ। तर त्यति बेला उहाँले बोलेको कुरो चाहिँ हर्क साम्पाङ चाहिँ श्रम पिता हो, हर्क साम्पाङ भगवान हो भनेर ढोगेको फुटेज चाहिँ मैसँग छ होइन।
यस्तो हो, सुन्नुहोस् न, यस्तो।
अब त्यो बेला त्यसरी एउटा समर्थन गरेर आएको, त्यति विश्वस्त गरेर आएको एउटा व्यक्तिलाई भलै ऊ चाहिँ सामान्य साधारण सदस्य नै किन नहोस्, तर तपाईँहरूले अलिकति उहाँहरूलाई चाहिँ केयर गर्नु भएन भन्ने कुरा हो क्या हाम्रो प्रश्न। तपाईँहरूले केयर गर्नु भएन, तपाईँहरूले उनको मर्म भावना बुझ्नु भएन, उहाँ कुन तह पोजिसनमा रहेर काम गर्न चाहनुहुन्थ्यो, त्यो वास्ता किस्ता नगरेको कारणले उहाँ त्यसरी तपाईँहरूप्रति रुस्टेको हो कि तपाईँको श्रम संस्कृति पार्टीप्रति रुस्टेको हो कि भन्ने हाम्रो चाहिँ आकलन हो क्या।
होइन, नरनाथ गौतमको हर्क साम्पाङसँग रिस कहाँनिर हो भने प्रचण्डको खाँदा खाँदै दाना पानी तपाईँको दुर्गा प्रसाईले राजतन्त्रको सवालमा लगाएको भतेरको खानी देखेर उहाँ कुदेर त्यहाँ पुगे, तर त्यो रुचेन, मिठो भएन। मार्सीको माडमा उहाँले चाहिँ एक किसिमको त रजाइ गर्ने स्थिति राम्रो नबनिसके पछाडि उनले चाहिँ पुण्य गौतमसँग पनि उसको खटपट छ। पुण्य गौतमलाई देखाउनको लागि र चाहिँ हाम्रो दुर्गा प्रसाईलाई देखाउनको लागि ल हेर म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य बन्छु भनेर उहाँले भन्नुभएको छ। र केन्द्रीय सदस्य पाइन्छ कि भनेर हर्क साम्पाङज्यू यहाँबाट काठमाडौँ जाने बित्तिकै उहाँ एयरपोर्टमा दौडिँदै आउनुहुन्थ्यो र हर्क साम्पाङ जयगान म प्रधानमन्त्री बनाइछाड्छु भन्नुहुन्थ्यो। हर्क साम्पाङ त काममा विश्वास गर्ने मान्छे, आरतीमा विश्वास गर्ने मान्छे होइन। त्यही भएर चाहिँ उहाँको आरती फेल खायो, धेरै तेल सक्यो हर्क साम्पाङको गीत गाउँदा गाउँदै, उहाँले व्यवहारमा परिणाम दिन सक्नु भएन। त्यसपछि केन्द्रीय सदस्य नपाएपछि र काठमाडौँ आएको बेला अरूभन्दा अगाडि बसेर फोटो खिचाउन हर्क साम्पाङसँग नपाएपछि, किनकि उहाँलाई त्यो फोटो देखाएर अरूलाई हर्क साम्पाङसँग म यति नजिक छु भनेर दुर्गा प्रसाईलाई चाहिँ पुण्य गौतम दाईहरूलाई प्रचण्डहरूलाई देखाउनु थियो। तर बिहानै चाहिँ चिया खान आउँदा पनि भेट्न खोज्ने, बेलुका पनि भेट्न खोज्ने, उहाँले भने जस्तो हर्क साम्पाङले गफ नगरिदिएको कारणले गर्दा, किनकि हर्क साम्पाङलाई त यहाँ चाहिँ दिनभरि गफ गरेर काठमाडौँका चिया पसलहरूमा चिया खाँदै तपाईँको ठाटिने छाटिने समय त छैन। हामी त तुमलिङमा श्रमदान पनि भइरहेको छ, देशभरिको अवस्था के छ भनेर थाहा पाउनु पर्ने छ भन्दा हर्क साम्पाङज्यूले समय नदिए पछाडि र उहाँले हर्क साम्पाङसँग फोटो खिचेर अनि एउटा केन्द्रीय सदस्यको तपाईँको चाहिँ कार्ड देखाएर जनता झुक्क्याउन पाउने स्थिति नभइसके पछाडि उहाँले आफ्नो आत्मरति गर्दै आज यो अवस्थाको सिर्जना गर्नुभएको हो।
नरनाथ के छ? नरनाथले भनेका कुराहरूमा के त्यसो सत्यता छैन? उनले जुन किसिमको चाहिँ एउटा चाहिँ विष ओकलिरहेका छन्, के त्यो सबै झुटो अफवाह र उहाँको आफ्नो मनग्रन्थी कहानी नै हो त?
नरनाथले भनेको अनि तपाईँ जतिको पत्रकारलाई चाहिँ नरनाथ गौतमले सत्य बोलिरहेको छन् भन्ने कसरी लाग्छ हौ?
होइन,
हर्क साम्पाङ गलत, नरनाथ गौतम सही भन्ने कसरी लाग्छ? यो प्रश्न गर्दै हुनुहुन्छ क्या तपाईँ?
म त राम्ररी चिन्छु उहाँलाई, तर तपाईँलाई प्रश्न
होइन, मैले पनि जनताकै तर्फबाट तपाईँलाई प्रश्न गरेँ, किनकि प्रश्न र प्रतिप्रश्न, प्रश्न त अन्तर्वार्ताको गहना हो।
जनताको प्रतिनिधि मेरो होइन, म त उहाँलाई राम्ररी चिन्छु, उहाँको अवस्था उहाँको विचार सबै राम्ररी चिन्छु, उहाँसँग अब भेटघाट पनि भएकै हो।
हेर्नुहोस्, तपाईँलाई जे कुरा राम्रोसँग थाहा छ नि त्यसलाई ढ्याप्प म यहाँबाट चाहिँ स्क्यानिङ गरेर फोटोकपी बाहिर देखाइदिने मिल्ने भए देखाइदिन्थेँ, किनभने तपाईँलाई पनि थाहा छ नरनाथ गौतम कस्तो मान्छे भनेर। तर पत्रकारिताको धर्म के हो भने प्रश्न गर्नुपर्छ, थाहा पाएको विषयलाई पनि थाहा नपाए जस्तो गर्नुपर्छ। अगाडि अतिथि भएपछि आफूले चाहिँ थाहा भएको कुरालाई पनि अतिथिको मुखबाट चाहिँ तपाईँको चाहिँ कन्फर्म गर्नुपर्छ भन्ने हो।
खैर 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 अब नरनाथजीको बारेमा हामी च्याप्टर क्लोज गरौँ, किनकि उहाँ एउटा सामान्य व्यक्तित्व हुनुहुन्छ।
हजुर।
रोजीरोटीको लागि उहाँले आफ्नो चाहिँ विभिन्न किसिमको काम धन्दा पेसा अथवा मजबुरीमा हुनुहुन्छ होला, सायद उहाँको आफ्नो मजबुरी छँदैछ। अब हामी कुरा गरौँ हर्क साम्पाङको अहिले दार्चुलाको यात्राबारे। हामी कुराकानी गर्छौँ अहिलेको निकै चर्चामा रहेको, विश्वले हेरिरहेको, अन्तर्राष्ट्रिय जगतले एकदमै नजिकबाट निहालिरहेको छ, हेलिकप्टरबाट दिनका दिन त्यहाँनिर गस्ती भइरहेको छ। विशेष गरी भारतीय प्रहरीहरू, एसएसपीहरू, सशस्त्र बलहरूले हाम्रो नेपालको भूमिमाथि हेलिकप्टर उडिरहेको छ, ड्रोन उडिरहेको छ, जहाँनिर श्रम संस्कृति पार्टीको नेतृत्वमा अथवा श्रमदाताहरूको मेहनत र कडा परिश्रममा झोलुङ्गे पुल बन्यो, उद्घाटन हुँदैछ। यो सुन्दा यो देख्दा पनि तपाईँहरूलाई विरोध गरेकै गरेको छ। क्युआर टिम, क्युआर पुल भनेर पुरै तपाईँको स्ट्यामिङै गरेर आएर फोटो अपलोड भइरहेछ सोसियल मिडियामा। किन
होइन, श्रम संस्कृति पार्टी र हामी सबै क्युआर नै हो, यानि कि क्विक रेस्पोन्स। हामी जनताका समस्याहरूलाई क्विक रेस्पोन्स गर्छौँ, जनताका चाहनाहरूलाई क्विक रेस्पोन्स गर्छौँ। जनताले भेट्न, आफ्ना कुरा राख्नको लागि हामीसँग कसैसँग अपोइन्टमेन्ट लिइराख्न पर्दैन, हामी त्यति जनतासँगै छौँ। त्यही भएर
उनीहरूले भनेको क्युआर त्यो तपाईँले त राम्रो चाहिँ डिफिनेसन गर्नुभयो होइन, त्यसको छुट्टै फुल फर्म दिनुभयो। क्युआर भनेको क्या? ब्याङ्कको क्युआर हो,
होइन, उहाँहरूलाई क्युआर मन पर्दैन, क्युआर आवश्यक छैन भने ठिक छ नि त, काँचो कागजमा तमसुक बनाउँदै ब्याङ्कतिर कुद्नुहोस्, मोबाइल ब्याङ्किङ बन्द गरिदिनुहोस्।
मनी एकाउन्टको क्युआर।
जसको तपाईँको जुन पार्टीको हो, तपाईँको ओपनिङ तपाईँको अगाडिको वेबसाइट खोल्ने बित्तिकै चाहिँ एक दर्जनभन्दा ज्यादा क्युआरहरू आउँछन्, उनीहरूले हामीलाई क्युआरको बारेमा यो प्रकारको छेडखानी गर्नु, यो खालको तपाईँको व्यङ्ग्यात्मक तपाईँको अभिव्यक्ति राख्नु, यो खालका तपाईँको भाष्यहरू सिर्जना गर्नु आफैमा बडो लज्जास्पद विषय हो। र दार्चुलाको प्रसङ्ग जहाँसम्म भन्नुभयो, 1950का हाम्रा भारतसँगका मैत्री सन्धि, हाम्रा पञ्चशीलको सिद्धान्त, यी यावत विषयहरूलाई हेर्दा चाहिँ तपाईँको नेपालले भारतको भूमि काहीँ पनि मिचेको छैन भनेर हामीले होइन क्या, स्वयं भारतले भन्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले के खाएर बोल्नुभयो मलाई थाहा छैन मेरो देशको प्रधानमन्त्रीले, तर नेपालले पनि तपाईँहरूको भूमि मिचेको छ, ए भारत बुझ्नुहोस् न भन्दा होइन खै कहाँ मिच्नु भएको छ र हामीले मिचेकै छैनौँ, अब यसरी त भनेन, तर कूटनीतिक चाहिँ भाषामा नै भारतको एम्बेसीले नेपालतर्फ भनिसकेको छ, यो जवाफ फर्काइसकेको छ भन्दा इपिजीको प्रतिवेदन अब कार्यान्वयन गराउनतर्फ बालेन्द्र शाहको ध्यान दिनुपर्छ, उहाँको ध्यान त्यतातिर हुनुपर्छ। पहिले भारतले इपिजीको प्रतिवेदन बुझिसके पछाडि त्यो प्रबुद्ध समूहले बनाएको इपिजी हामी बुझ्ने हौँ, त्यही प्रावधान चाहिँ दुईतिरका प्रबुद्ध व्यक्तिहरूले कायम गरेका छन्। र उहाँले तपाईँले भने जस्तै अहिले बालेन्द्र शाहजीले बोलिसके पछाडि भारतमा जहाँ भारतको तपाईँको एसएसबीका जवानहरू तपाईँको नेपालतर्फ प्रवेश गरिरहेका छन् र नेपालको दार्चुलामा अहिले सीमावर्ती क्षेत्रहरूमा भारतीय हेलिकप्टरहरू तपाईँको घुमिरहेको अवस्था छ। प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भनिसके पछाडि जहाँ हाम्रा श्रमदाताहरू श्रम गरेर त्यहाँ झोलुङ्गे पुल बनाइरहेका छन्, त्यसैको आसपासमा तीमाथिको आकाशमा भारतीय हेलिकप्टरहरू घुमिरहेको छ भन्ने जानकारी आउँदा हाम्रा श्रमदाताहरू मात्र होइन, हामी सबै नै दुखी भएका छौँ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीकै
नेपाली जनताहरूलाई आतङ्कित बनाउने खालको, त्रासित बनाउने खालको गतिविधि भएन र माथिबाट चाहिँ नि आर्मीको सेनाको हेलिकप्टर यदि उड्छ भने स्वाभाविक रूपले त्यो हेलिकप्टरमा बम बारुजहरू होला, अत्याधुनिक चाहिँ हतियारहरू होला, त्यहाँबाट बम झर्ला, त्यहाँबाट गोली झर्ला अथवा केही चाहिँ नि केमिकलहरू झर्ला भन्ने त्रासपूर्ण त्यहाँको नेपाली अनि त्यहाँका काम गरिरहेका श्रमदाताहरूलाई पक्कै पनि परेको होला नि।
होइन किराँती सर, जब बालेन्द्र शाहज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभयो नि, यो भनाइप्रति हाम्रो श्रम संस्कृति पार्टीको मात्र आपत्ति होइन क्या, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीकै पूर्णकालीन सदस्य बनेका साथीहरूलाई पनि बालेन्द्र शाहज्यूले बोल्नुभएको यो कुराको, यो अभिव्यक्तिको डिफेन्स गर्न अत्यन्तै गाह्रो भएको छ। के बोले नि हाम्रा प्रधानमन्त्रीले, के खाएको तालमा बोले नि, लौ न के गरे नि, बर्बादै गरे त भनेर उहाँहरूले अत्यास मानिरहेको अवस्था छ। समस्या त्यो बोल्यो भने पार्टीले कारवाही गर्छ, तर मनभरि उहाँहरूको राष्ट्रियता छ। र बालेन्द्र शाहज्यूले पक्कै पनि यो विषयमा जसरी चितवनबाट स्पष्टीकरण दिनुभयो त्यसरी नै संसदबाट दिनुहुन्छ भन्ने आशा चाहिँ फेरि हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ, जो श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको हाम्रा माननीय हुनुहुन्छ, हाम्रो संसदीय दलको नेता हुनुहुन्छ। तिमी बोल्न सक्दैनौ, नखाइकन बोल्न आउँदैन तिमीलाई भनेदेखि लिखित रूपमा भए पनि देऊ, हामी मान्छौँ, तर राष्ट्रियताको विषयमा हामी छोड्दैनौँ भनेर बडो नम्र भाषामा हर्क साम्पाङज्यूले भन्नुभएको अवस्था छ। पर्ख र हेरको अवस्थामा हामी छौँ।
ल ठिक छ, अब दार्चुलाको जे होस्, एनी how, चाहे विरोध होस् चाहे जेसुकै होस्, यहाँ भीम उपाध्याय जस्तो एउटा परिपक्व व्यक्तिले पनि विरोध गरि नै रहेको छ र धेरैले विरोध पनि गरिरहेको छ। त विरोधहरूको बावजुद आज दार्चुलामा पुल निर्माण सम्पन्न भइसकेको छ र 16 गते ओपनिङ हुँदैछ। अब त्यो पुल चाहिँ लोकालिटी चाहिँ लोकल त्यहाँको गाउँलेहरूलाई लक्षित गरियो, त्यहाँले सुविधा लिने भयो। अब त्यो चाहिँ महाकाली नदीमा बन्ने कुरो पनि छ, त्यो चाहिँ कहाँसम्म के छ अवस्था?
होइन,
त्यो बन्ने अब अगाडि चाहिँ पक्का कन्फर्म छ कि अथवा त्यो चाहिँ प्रक्रियामै सीमित रहने स्थिति छ?
श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष माननीय हर्क साम्पाङज्यूले पुल चाहिँ महाकालीमै बनाउन खोज्नु भएको हो, तर त्यहाँ चाहिँ तपाईँको नेपाल सरकारले त्यो वातावरण हामीलाई बनाइदिएन। हर्क साम्पाङज्यूले एउटा प्रतिनिधि मण्डल पठाएर सिडिओ साहबसँग पनि कुरा गर्दा चाहिँ हुँदैन, यो दुई देशबिचको सरकारले गर्नुपर्ने कतिपय विषयहरू छन्, अहिले सम्भव छैन भनिसके पछाडि हर्क साम्पाङज्यूले पर्खन सक्नु भएन। किन पर्खन सक्नु भएन? एकजना बच्चा चाहिँ, सानो बच्चा चाहिँ नदीमाथि जसरी तुइनबाट तरिरहेको थियो नि, हर्क साम्पाङको मन मानेन। ठिक छ, पछि पनि बनाउँदै गरौँला, हामी आफै सरकारमा पुगेर बनाउँला, महाकालीमा सरकारमा पुगेनछौँ भने पनि सरकारले वातावरण बनाइदिएछ भनेदेखि हामी प्रतिपक्षमै भए पनि पुल बनाउँला, तर अहिले चाहिँ त्यो बच्चा तर्दै गरेको ठाउँमा पुल बनाइहाल्नुपर्छ भनेर श्रमदातालाई तत्काल पठाएर आफै पनि श्रम गरेर त्यो पुलको उद्घाटन हुने स्थितिमा हामी पुगेका छौँ। अहिलेको लागि यति मात्रै भनौँ सर।
ओके दर्शकवृन्द, मेची यानि पूर्व मेची सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म पुगेर यहाँका श्रमदाताहरू, यहाँका चाहिँ नि युवाहरू अथवा युवतीहरू सबै त्यहाँ पुगेर आफ्नो ज्यानको प्रवाह नराखिकन दिन रात खटेर कडाभन्दा कडा मेहनत, त्यहाँनिर पसिना मात्रै होइन रगत पनि बगेको छ।
हामी पनि प्रत्यक्ष रिपोर्टिङ गर्न पुगेका छौँ, किनकि त्यहाँको फलाम, तार, जाली, ढुङ्गो, गिटी गर्दाखेरि कतिपटक चाहिँ खुट्टाहरू काटेको, हातहरू काटेको हामी नै लडेका छौँ भने पक्कै पनि त्यहाँ खट्ने मान्छेहरूले आँसु, पसिना र रगत बगाएर पूर्वको मान्छेले, पूर्वको मानिसहरूले पश्चिमका मानिसहरूलाई एउटा मायाको चिनो, एउटा मेहनतको चिनो दिँदैछन्, उपहार स्वरूप दिइरहेका छन्। तपाईँलाई के लाग्छ? र यति मात्रै होइन, यसले मेची महाकालीलाई जोड्ने काम पनि गरेको छ। यो दुई किनारालाई मात्रै जोडेन, यसले मेची महाकालीलाई जोड्ने पनि एउटा स्याम्बोलिक एउटा चाहिँ त्यस्तो खालको कार्य पुरा हुन गइरहेको छ। हामी सबैले यो कुराको चाहिँ पक्कै पनि प्रशंसा गर्नुपर्छ। जीवनजी, तपाईँले समय दिनुभयो र हामीले संवाद गऱ्यौँ। अरू बाँकी धेरै कुराहरू हामीसँग चाहिँ थुप्रै विषयवस्तुहरू छ, तपाईँसँग हाम्रो धारावाहिक कुरा हुने नै छ र आज विशेष समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
र र जाँदा जाँदै हाम्रो दार्चुलामा जसरी झोलुङ्गे पुल बनिरहेको छ, त्यहाँ काम गर्ने हाम्रो धनबहादुर वनेम प्रसादजी लगायत अन्य जति पनि श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको यो योगदानलाई इतिहासले पक्कै पनि मूल्याङ्कन गर्नेछ। र हामी जति पनि श्रम संस्कृति पार्टीका श्रमदाताहरू छौँ, जो चाहिँ तपाईँको टेलिभिजनमा, युट्युबमा, फेसबुकमा, यसरी सोसल मिडियामा देखिन्छौँ नि, हामी देखिएको भन्दा पनि ज्यादा इमान्दार चाहिँ जो नदेखिएर नबोलिकन अहोरात्र काम गर्नुहुन्छ नि, उहाँहरू चाहिँ साँच्चै महान हुनुहुन्छ। हामी बोल्न जान्नेहरू त देखिन्छौँ, ओहो तपाईँको चाहिँ 50 रुपियाँको काम गरेको रहेछ भने तपाईँको 150को जस्तो लाग्न सक्छ मान्छेलाई, त्यो महसुस हुनसक्छ। तर हामीभन्दा धेरै डटेर खटेर श्रम संस्कृतिमा योगदान गर्ने, तपाईँको हातमा काँडा बोकेर हिँड्ने मान्छेहरू त्यो दार्चुलामा जति पनि हामी भिडियोमा देख्छौँ नि, त्यहाँ भिडियोमा नदेखेकाहरूले त्योभन्दा धेरै काम गरिरहेका छन्।
एकदम।
भिडियोमा देखिएकोले त त्यति गरेकै छन्, नदेखिएकोले त्योभन्दा धेरै गरिरहेका छन्। र देशैभरिका हरेक हप्ता केही न केही श्रमदान गरिराख्ने जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूसँगको सामिप्यता बढाउनको निम्ति, तपाईँहरूले गरेका कामको सम्मानको निम्ति मैले कुनै एउटा नयाँ सोच पनि बनाउँदैछु। त्यो कति सम्भव हुन्छ म त्यसको लागि प्रयास गर्दैछु। आशा गरौँ हाम्रो यो परिवार साँच्चै नै बलियो दर भएर अगाडि बढ्नेछ। नन्दराज गौतमहरू जस्ता हरेक ठाउँहरू आउँदै गर्छन्, त्यस्तो कुरालाई व्यवस्था गरेर अगाडि बढ्नुपर्छ। महान श्रमदाताहरू जो देखेर भन्दा पनि नदेखिएर काम गरिराख्नु भएको छ, तपाईँहरूलाई हामीले देखिरहेका छौँ। यति भन्छौँ। हस्, जय माटो।
हस् त, महान ती श्रमदाताहरूलाई, महान ती हातहरूलाई हाम्रो मिडियाको तर्फबाट विशेष विशेष स्याल्युट गर्दै तपाईँहरूको अझै काम हामीले धेरै देख्न पाइयोस्, रिपोर्टिङ गर्न पाइयोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।